संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको 2 वर्ष पुरा भएको छ। नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 असोज 3 गते मूर्त रूप पाएको थियो। सरकारले संविधान जारी भएको 2 वर्ष पुगेको अवसरमा सैनिक मञ्च टुडिखेलमा विशेष समारोह आयोजना गर्यो। दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेपालको लिखित संविधान मध्ये यो सातौं संविधान हो। यस अघिका सबै संविधान आयोग वा विभिन्न रूपमा निर्माण भएको भए पनि नेपाली जनताका प्रतिनिधि मार्फत जारी भएको यो नै पहिलो संविधान हो। नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता संविधानका मूलभूत विशेषता हुन्। संविधान जारी भएसँगै आदिवासी जनजाति र मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशीका मुद्दालाई सम्बोधन गर्ने क्रममा एकपटक संशोधन भइसकेको छ। सोही विषयलाई लिएर सरकारले फेरि अर्को संशोधनको तयारी गरेको छ। संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान कार्यान्वयन तथा सङ्घीयता संस्थागत गर्ने सवालमा स्थानीय तहको निर्वाचन कोसे ढुङ्गा साबित हुने बताउनु भएको छ। संविधानले दिएको मूल कार्यभार पूरा गर्ने सम्बन्धमा स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको भन्दै उहाँले सङ्घीयता कार्यान्वयनमा कोसे ढुङ्गा साबित हुने बताउनु भएको हो। संविधान घोषणा भएको तेस्रो वार्षिक दिवसको उपलक्ष्यमा सैनिक मञ्चमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्वाचन सम्बन्धी सम्पूर्ण कानुन समेत बनाइसकिएको उल्लेख गर्दै प्रदेश र सङ्घीय संसदको निर्वाचनका लागि उपयुक्त वातावरण बनाउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधान कार्यान्वयन गरी राष्ट्रिय एकता सुदृढ बनाई समृद्ध राष्ट्र मार्फत मुलुकलाई अघि बढाउन आआफ्नो स्थानबाट सहयोग गर्न पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले संविधानले नेपालमा बसोबास गर्ने सबै जात जाति, भाषा भाषीको हक अधिकारलाई संस्थागत रूपमा सुनिश्चित गरेको स्पष्ट पार्नुभयो। संविधान जारी गर्दाको बखत रुष्ट बनेको छिमेकी राष्ट्र भारतले पहिलो पटक संविधान दिवसको अवसरमा शुभकामना पठाएको छ। यता संविधानप्रति असहमति जारी गर्दै आएका मधेस केन्द्रित दलहरू पनि स्थानीय तहको निर्वाचनमा सहभागी भएका छन्।